नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा घटाएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बिहिबार बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले गृह मन्त्रालयको सिफारिसमा मंसिर 8 गतेदेखि 11 गतेसम्म मोरक्कोमा हुने 93औं इन्टरपोल महासभामा सहभागी हुन प्रहरी अतिरिक्त महानिरीक्षक राजन अधिकारीलाई स्वीकृति दिने निर्णय भएको पनि बताउनु भएको छ। उहाँका अनुसार बैठकले राष्ट्रिय सभा सदस्यको रिक्त पद पूर्तिका लागि 2082 माघ 11 गते आइतबारका लागि निर्वाचनको मिति तोकेको पनि बताउनुभयो।
नेपाल सरकार मन्त्री परिषदको 2082 कार्तिक 12 गतेको बैठकका निर्णयहरू यस प्रकार रहेका छन्। 1. संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हेरफेर गर्ने निर्णय भएको छ। यो अन्तर्गत पदाधिकारी तथा सदस्यको सचिवालयको दरबन्दी घटाइएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। 2. 2082 मङ्सिर 6 देखि 13 गतेसम्म पेरुको लिमामा आयोजना हुने International Treaty on Plant Genetic Resources for Food and एग्रिकल्चरको governing बडीको 11औं अधिवेशनमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 3. 2082 मङ्सिर 8 गतेदेखि 11 गतेसम्म मोरक्कोमा आयोजना हुने 93औं इन्टरपोल महासभामा प्रहरी अतिरिक्त महानिरीक्षक राजन अधिकारीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 4. राष्ट्रिय सभा सदस्यको रिक्त पद पूर्तिका लागि 2082 माघ 11 गते आइतबारको दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ। 5. देहायका क्षेत्र प्रणालीहरूलाई प्रचलित कानूनले तोकेको सुरक्षा मापदण्ड पूरा गरेको यकिन गरी विद्युतीय प्रणाली मार्फत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा रहेको तथ्याङ्कमा पहुँच उपलब्ध गराउन सक्ने गरी क्षेत्र तोक्ने निर्णय भएको छ। त्यसमा क. वैदेशिक रोजगार सेवा सम्बन्धी, ख. अदालतका मुद्दा व्यवस्थापन सम्बन्धी, ग. शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वैदेशिक अध्ययन अनुमति सेवा सम्बन्धी, घ. स्थानीय तहको पञ्जीकरण, नागरिकता, सामाजिक सुरक्षा, राहत तथा विपद व्यवस्थापन सम्बन्धी, ङ. अध्यागमन सेवा सम्बन्धी, च. बन्दीको पहिचान प्रमाणीकरण तथा बन्दीहरूको विवरण सम्बन्धी। निर्णय नम्बर 6। समरजङ कम्पनी कार्यालयलाई गृह मन्त्रालय अन्तर्गत रहने गरी संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय भएको छ। 7. बेल्जियमको ब्रसेल्समा आयोजना हुने नेपाल युरोपेली संघबीचको संयुक्त आयोगको 16औं बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वको प्रतिनिधि मण्डलको मिति 2082 मङ्सिर 9 देखि 15 गतेसम्मको भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। 8. कतारको दोहामा आयोजना हुने Second World Summit for Social Development विषय कार्यक्रममा 2082 कार्तिक 17 देखि 20 गतेसम्म सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको नेतृत्वको नेपाली प्रतिनिधि मण्डलको औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। 9. नेपाली सेनाका एकजना प्रमुख सेनानीलाई महासेनानीमा र एकजना सहायक रथीलाई उपरथीमा बढुवा गर्ने निर्णय भएको छ। 10. 2082 मङ्सिर 1 गतेदेखि 3 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने 6th session of Tokyo Convention Committee and the 19th session of the Bangkok Convention Committee कार्यक्रममा शिक्षा सचिव श्री चूडामणि पौडेललाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 11. छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ।
र यो सम्पूर्ण हिजोको मन्त्री परिषदको निर्णयहरू मैले यहाँहरूलाई सार्वजनिक गरेँ। धेरै धेरै धन्यवाद। फिर्ता गर्यौँ, त्यसको कारण भनेको चाहिँ विशेष कारणले हो। कतिपय राजदूतहरूको सन्दर्भमा चाहिँ उहाँहरूले निर्वाह गर्नुभएको भूमिकाको सन्दर्भमा खास गरेर हामी अहिले निर्वाचन यो परिवर्तित सन्दर्भ जुन छ, नयाँ सरकार जे जसरी बनेको छ, यो सन्दर्भमा उहाँहरूको भूमिका निर्वाचनको लागि, सुशासनको लागि र हाम्रा अरू प्राथमिकता, देशका प्राथमिकताहरू जे छन् त्यो प्राथमिकताहरूको सन्दर्भमा ती देशमा रहेर उहाँहरूले भूमिका कति निर्वाह गर्नुभयो गर्नु भएन भनेर हामीले मूल्याङ्कन एउटा त्यो पनि गरेका थियौँ, हेरेका थियौँ। र साथमा कतिपय राजदूतहरूको चाहिँ अलिकति केही अरू कुराहरू पनि, पारदर्शिताका कुराहरू, आर्थिक कुराहरू, कतिपय कुराहरू पनि जोडिएको देखिएको छ। कतिपय राजदूतहरू चाहिँ प्रभावकारी नभएको देखिएको छ। कतिपय राजदूतहरू सरकारलाई अथवा देशलाई सहयोगभन्दा पनि अलिकति बढी व्यक्तिगततिर गएको हो कि भन्ने जस्तो देखिएर हामीले फिर्ता गर्नु परेको हो। यो कुराहरू चाहिँ नि हामीले यहाँहरूलाई विगतमा पनि जानकारी गराएकै छौँ। तर अब राजदूत नियुक्त गर्ने कि नगर्ने भन्ने सन्दर्भमा सरकारले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले के स्पष्ट रूपमा भनिसक्नु भएको छ भने सरकारले त्यो रिक्त रहेको ठाउँमा अब थप राजदूतहरू, अरू राजदूतहरू नियुक्त गर्दैन अहिले, किनभने यो अन्तरिम सरकार हो। अन्तरिम सरकार भएको कारणले हाम्रो अवधि कति छ भन्ने कुराहरूमा हामी सबै जानकारी नै छौँ। त्यसकारणले थप राजदूतहरू नियुक्त हुँदैन। तर थप राजदूत नभएको अवस्थामा कसरी चल्छ त त्यो दूतावास भन्ने जुन तपाईहरूको सरोकारको रहेको छ, हामीले सम्बन्धित देशका राजदूतावासहरूमा रहेका दोस्रो तहका तथा अथवा त्योभन्दा तल रहेका पनि धेरै कर्मचारीहरूसँग कुरा गर्दाखेरि चलाउन कुनै समस्या छैन भन्ने भए पछाडि हामीले सरकार आर्थिक रूपले अब मितव्ययी ढङ्गले पनि चल्नुपर्नेछ। जहाँ राजदूत नहुँदा पनि त्योभन्दा तल्लो तहबाट चाहिँ काम गर्न सम्भव छ, सकिन्छ र यो अन्तरिम समयमा सम्भव हुन्छ भने त्यहाँ पनि ध्यानमा राखेर हामीले चाहिँ उहाँहरूलाई सोधेर खासै हाम्रो चाहिँ नि राजदूतावासले राजदूतहरूले गर्नुपर्ने कामहरूको सन्दर्भमा समस्या नहुने गरेर नै यो निर्णय गरेको कुरा म तपाईँलाई अनुरोध गर्दछु।
उहाँले विभिन्न सरकारी निकायका सेवाहरूलाई प्रचलित कानूनले तोकेको सुरक्षा मापदण्ड पूरा गरेको प्रमाणित गरी विद्युतीय प्रणाली मार्फत राष्ट्रिय परिचय व्यवस्थापन प्रणालीमा पहुँच प्रदान गर्ने निर्णय गरेको पनि बताउनुभयो। सरकारले गरेको बजेट कटौतीमा संसदीय समितिले चासो देखाएको छ। संघीय सरकारले टुक्रे योजनाहरूका बजेट कटौती गर्ने निर्णय गरेको थियो। उक्त निर्णयप्रति बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले चासो देखाएको हो। समितिका सभापति सोनाम गिल्जेन शेर्पाले नियमित विनियोजित बजेट धेरै बजेटहरू कटौती भएकाले त्यस सम्बन्धमा सरकारको ध्यानाकर्षण गराउने बताउनु भएको छ। कुन आधारमा बजेट कटौती गरिएको भन्ने बारेमा समितिले सरकारसँग प्रष्टीकरण माग्ने उहाँले जानकारी दिनुभयो।
हाम्रो पहिले नै निरन्तर चलिरहेको विषयहरू छ। हाम्रो राष्ट्रिय गौरवको आयोजनाहरूको सम्बन्धमा, निर्वाचनको आयोगको सम्बन्धमा, आयोगहरूको सम्बन्धमा, पुनरावलोकनको सम्बन्धमा, संविधानको सम्बन्धमा, संविधानका केही बुँदाहरूको सम्बन्धमा पनि हामीले विगतमा धेरै छलफलहरू गरेका थियौँ। तर अब परिवर्तित अवस्थामा हामी कसरी जान्छौँ भनेर हाम्रो फोकस भनेको चाहिँ अब निर्वाचन कसरी निर्वाचनमा शान्ति सुरक्षाहरू कसरी हुन्छ, के हुन्छ, अनि त्यसै गरी अब यो अहिले हाम्रो राष्ट्रिय सभाको चाहिँ अब माघ 11 गते निर्वाचन हुन्छ, त्यसको अवस्थाहरू कस्तो छ, के छ, शान्ति सुरक्षाको विषयमा के छ, त्यो सम्बन्धमा पनि हामी सरकारसँग बुझ्ने प्रयास गर्छौँ। र निरन्तर भइरहेको बजेटहरूको सम्बन्धमा पनि धेरै बजेटहरू कटौती भएको छ, के भएको छ, त्यो सम्बन्धमा पनि सरकारलाई चाहिँ ध्यान आकर्षण गराउने र त्यो कटौतीका आधारहरू के के हो भनेर सरकारसँग चाहिँ सोध्न प्रयास हामी गर्छौँ।
मकवानपुरका स्वास्थ्य संस्थाहरूमा कार्यरत नर्सहरूले बुधबारदेखि 2 घण्टा नर्सिङ सेवा बन्द गरेका छन्। नेपाल नर्सिङ संघको आह्वानमा जारी आन्दोलन अन्तर्गत स्वास्थ्य संस्थाहरूमा कार्यरत नर्सहरूले बिहान 10 बजेदेखि 12 बजेसम्म अत्यावश्यक बाहेकका नर्सिङ सेवा बन्द गरेका हुन्। संघको पूर्व निर्धारित आन्दोलनका कार्यक्रम अनुसार गत कार्तिक 4 गतेबाट 11 गतेसम्म नर्सहरूले कालोपट्टि बाँधेर सेवा प्रदान गरेका थिए। हेटौँडा अस्पताल लगायत सबै स्वास्थ्य संस्थाहरूमा कार्यरत नर्सहरूले कालोपट्टि बाँधेर सेवा प्रदान गरेका थिए। आन्दोलनको कार्यक्रममा ऐक्यबद्धता जनाउँदै कार्तिक 18 गतेसम्म प्रत्येक दिन बिहान 10 बजेदेखि 12 बजेसम्म अत्यावश्यक बाहेक नर्सिङ सेवा बन्द गर्ने नेपाल नर्सिङ संघ मकवानपुरका अध्यक्ष गंगा दाहालले जानकारी दिनुभएको छ।
देशव्यापी रूपमै आन्दोलन भइरहेको छ अहिले, होइन। यो सिएमएस चितवन कलेजबाट सुरु भएको आन्दोलन के अरे।
हुँदै होइन पूर्व हुँदै त्यो हाम्रो देशव्यापी रूपमा चाहिँ आन्दोलन भइरहेको छ र साथै त्यो आन्दोलनलाई चाहिँ गर्नको लागि आन्दोलनको कार्यक्रमहरू चाहिँ एसोसिएसन केन्द्रले चाहिँ आयोजना गरेको छ र त्यो गरेको अनुसार पठाएको अनुसार निर्णय अनुसार चाहिँ हामीले चाहिँ फलो गरेर हामीले चाहिँ आज दोस्रो चरणको काम सुरु गरेको छ होइन। 2 घन्टा 10देखि 12 बजीसम्म आइसियु, इमर्जेन्सी, एनआइसियु जुन जुन क्रिटिकल छ नि त्यो संवेदनशील एरियालाई छोडेर अरू वार्डहरूबाट चाहिँ सिटहरू कामहरू चाहिँ हामीले बढाएको छ।
हस् म्याम, हस् म्याम, धन्यवाद।
18 गतेसम्म पनि माग सुनवाई नभई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यालयको प्रतिवेदन अनुसार आन्दोलनका कार्यक्रम थप गर्ने पनि अध्यक्ष दाहालले बताउनुभयो।
अहिले यो मकवानपुर जिल्लामा पनि हामीले नर्सिङहरूको जुन आन्दोलन भइरहेछ देशव्यापी रूपमा, अघि नै मेरो साथीले म्यामले भनिसक्नुभयो, अध्यक्षज्यूले चाहिँ कि यो चितवन सिएमसी मेडिकल कलेजबाट सुरु भएको, सिएमएसबाट सुरु भएको यो चाहिँ अब प्राइभेट सेक्टरमा काम गर्ने नर्सेसहरूलाई चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम तलब र सुविधाहरू चाहिँ हुनपर्छ भन्ने खालको चाहिँ नेपाल सरकारले निर्देशन परिपत्र गरिसक्दाखेरि पनि प्राइभेट निजी स्वास्थ्य संस्थाहरूले चाहिँ श्रम शोषण गरिरहेको अवस्थामा अहिले न्यूनतम तलब मापदण्ड अनुसारको चाहिँ नभएको कारणले गर्दाखेरि यो पाउनुपर्छ भन्ने खालको चाहिँ मूल माग चाहिँ यही हो।
सिएमसी होइन, सिएमएस।
गत कार्तिक 2 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल नर्सिङ संघले पेश गरेको माग पूरा गर्ने सम्बन्धमा कार्यदल बनाएकाले अबको एक हप्ता प्रतिक्रिया कुरेको पनि अध्यक्ष दाहालले स्पष्ट पार्नुभयो। नेपाल नर्सिङ संघले गत कार्तिक 2 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा विभिन्न मागहरू राख्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका थिए। निजी अस्पताल तथा शिक्षण संस्थामा कार्यरत सबै नर्सहरूको न्यूनतम पारिश्रमिक र सेवा सुविधा नेपाल सरकारको सरह हुनुपर्ने प्रमुख माग राख्दै नर्सहरू आन्दोलनमा उत्रेका हुन्। श्रमिकको रूपमा हेरिएको दक्ष नर्सिङ जनशक्तिलाई स्वास्थ्य ऐन अन्तर्गत व्यवस्थापन गरिनुपर्ने, रात्रिकालीन वा सार्वजनिक वा चाडपर्व बिदाको दिनमा काम गरे बापत सरकारी, निजी वा शिक्षण अस्पतालमा अतिरिक्त तथा जोखिम भत्ताको व्यवस्था गरिनुपर्ने, योग्यता र अनुभवको आधारमा स्तर वृद्धि तथा बढुवाको व्यवस्था हुनुपर्ने, ग्रेडको व्यवस्था हुनुपर्ने, औद्योगिक नर्सको व्यवस्था हुनुपर्ने लगायतका 15 बुँदे मागसहित आन्दोलनको कार्यक्रम सुरु भएको थियो। अविरल वर्षाका कारण काठमाडौँ उपत्यकासहित देशभरको जनजीवन कष्टकर बनेको छ। बिहिबार बिहानैदेखि अविरल वर्षाका कारण उपत्यकासहित देशभरको जनजीवन प्रभावित भएको हो। काठमाडौँ उपत्यकामा बुधबार रातिदेखि नै अविरल वर्षा जारी छ, जसका कारण आम नागरिकका दैनिक कामहरू प्रभावित भएका छन्। कार्यालय जानका लागि र दैनिक कामहरू गर्नका लागि वर्षाका कारण समस्या सिर्जना भएको छ। आज दिउँसो कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा अधिकांश बदली रहे तराई भूभागमा साधारणतया बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेशका धेरै स्थानहरूमा, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम हिमपातको सम्भावना रहेको छ। यस्तै आज राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भूभागमा पुनः बदली रही तराई भूभागमा अधिकांश बदली रहनेछ। यस्तै बेमौसमी वर्षाले मकवानपुर जिल्लाको जनजीवन पनि प्रभावित बनेको छ। हिजो बेलुकीदेखि मकवानपुर जिल्लामा परेको लगातारको वर्षाले जिल्लाका धेरै स्थानमा क्षति पुर्याएको किसानहरूले बताएका छन्। मनसुन सकिएको भनी किसानले धान भित्र्याउने काम धमाधम गरिरहेका थिए। धेरै किसानले धान काटेर खेतका गहरामा फिजाएका पनि थिए, तर चुटी सक्न नपाइकन पानी परेकाले उनीहरूले धान भित्र्याउन नपाएको बताएका छन्। पाकेको धान र तरकारी बालीहरूमा ठूलो क्षति पुगेको किसानहरू बताउँछन्। विशेष गरी हेटौँडा, मनहरी, थाहा नगरपालिका, मकवानपुर गढी, बकैया र बागमती गाउँपालिकाका लगायतका ग्रामीण क्षेत्रका किसान वर्षाको मारमा परेका छन्। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्यालेस्टाइन मुक्ति संगठन PLO को एक हिस्सा राष्ट्रिय bureau for defending land and resisting सेटलमेन्ट्सले West bank र पूर्वी जेरुसेलममा ठूलो क्षेत्रफल जमिन कब्जा गर्ने इजरायली योजनाको बारेमा चेतावनी दिएको छ। आफ्नो साप्ताहिक प्रतिवेदनमा ब्युरोले भनेको छ कि इजरायली अधिकारीहरूले गत हप्ता वेस्ट बैंकमा 248 बस्ती एकाइहरू निर्माण गर्ने बारेमा छलफल गरेका थिए।
4 बस्तीहरूमा 6वटा योजनाहरू अगाडि बढाउने योजना बनाएका थिए। यसले बफर जोन सिर्जना गर्न सैन्य र सुरक्षा उद्देश्यहरूलाई उद्धृत गर्दै नाम्बलसमा 70 डुबान 97 हेक्टर भन्दा बढी जग्गा जफत गर्ने आदेश पनि रिपोर्ट गरेको छ। ब्युरोले थपेको छ कि गत हप्तामा बसोबास गर्नेहरूले उत्तरी जोर्डन उपत्यकामा लगभग 40 प्यालेस्टाइनी परिवारहरूको 4000 डुनाम भन्दा बढी निजी स्वामित्वमा रहेको र उर्वर कृषि भूमिमा बार लगाएको बताइएको छ। नेशनल गोल्ड समाचारमा अब पालो खेल समाचारको। हवस् त नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।